सेर्केमको पाठ। अब साङ सक्यो, लुसाङ सक्यो हैन, लालु न्यानसुङको स्याक्पाहरू सक्यो, आज चाहिँ सेर्केम। अब सेर्केममा धेरै प्रकारको हुन्छ है, गुरुहरूको आफ्नो आफ्नो परम्पराको, अब गुरुहरू परम्पराको चाहिँ धर्मरक्षकहरू, धर्मपालाहरू, छोक्योङ सुङमाहरूलाई चढाउने आफ्नो आफ्नो गुरुहरूको आफ्नो आफ्नो परम्पराको हुन्छ। अहिले यो चाहिँ के हो? अब यो चाहिँ चासुम चिद्यु होला, चासुम चिद्यु सेर्केम भन्छ, त्रिमूलको देवगणहरूलाई चढाउने सेर्केम। अब सेर भनेको के हो, केम भनेको के हो भन्दाखेरि सेर्केम सेर्केम भन्छ नि, केम भनेको तपाईँहरूलाई थाहा छ, पिउने कुरा, पिउने कुरा है। केम केम भनेको चाहिँ पिउने कुरा हो। जुस भए पनि, रक्सी भए पनि, छाङ भए पनि, जे भए पनि पिउने कुरालाई चाहिँ केम भन्छ। फेरि पानी चाहिँ होइन है सेर्केम चढाउँदाखेरि तपाईँले यो याद राख्नुपर्छ। लालु सिद्धाक बिहान साङ गर्दाखेरि चाहिँ सेर्केम चढाउँदाखेरि दुध, झाफुई, होफुई, छाङफुई भन्छ। यो तिनवटा। फुई भनेको चोखो भाग हो नि त, चियाको चोखो भाग। फेरि चियाभन्दा घिउ चिया बनाएको होइन, त्यो चियाको रङ। सेर्केम भन्दैमा तपाईँले रक्सी चढाउनुपर्छ भन्ने छैन, चियाको रङ मजाले बनाएर त्यो राख्यो, त्यही चियाको रङ चढाउँदा पनि हुन्छ, हो दुध चढाए पनि हुन्छ। र छोक्योङ सुङमा धर्मपालाहरूलाई चाहिँ रक्सी हो होइन, हो त्यो बाहेक के हो, लालु सिद्धाक नाग देवी देवताहरूलाई चाहिँ दुध चढाउनुपर्छ। बिहान साङ गर्दाखेरि चाहिँ, साङ सेर्केम गर्दाखेरि चाहिँ सकेसम्म दुध चढाउनु राम्रो हो। महाकाला पूजा गर्दाखेरि चाहिँ सेर्केम चढाउँदा राम्रो। फेरि अहिले यो कति विवाद छ नि, लामाहरू रक्सी खानु हुँदैन भन्छ, उनीहरू पञ्चशील पालना गर्ने भन्छ, उनीहरू आफै रक्सी चढाउँछ, भगवान्लाई त रक्सी चढाउँदो रहेछ, भगवान्लाई चल्छ भन्दो रहेछ नि। पहिला छेद गरेर मात्रै भगवान्लाई त छेद गर्छ, हामी खाँदा के हुन्छ भन्दो रहेछ नि बुढोहरूले होइन। त्यो भगवान्लाई चढाएको होइन नि त, धर्मरक्षकहरूलाई चढाएको हो। धर्मरक्षकहरूलाई चाहिँ अनि गुरु रिम्पोछेले भने नागि होइन, उहाँहरूले चाहिँ पालना, उहाँहरूले चाहिँ बाचा बन्धनमा राख्नु भएको छ नि। यो संसारको नाग देवी त्यो जति पनि भूत प्रेत शक्तिशालीहरू उहाँहरू सबैलाई चाहिँ गुरु रिम्पोछेले बाचा बन्धनमा राखेको छ। र गुरु रिम्पोछे र बुद्धको आदेश पालना नगर्ने यो संसारमा कुनै पनि प्राणी छैन अरे, चाहे त्यो मानिस होस् चाहे त्यो अमानिस होस्, गुरु रिम्पोछेको आदेश पालना नगर्ने कोही पनि छैन। त्यही कारण चाहिँ उहाँहरूलाई अहिले पनि हामीले सेर्केम चढाउँदा चढाएर उहाँहरूलाई स्मरण गराउँछ नि त। ङोन्से ओर्गेन छेम्पे चेङ्गाहरू के हो? ङोन्से ओर्गेन छेम्पे चेङ्गा छेसिन डुबर चेबे काँसाला माई भुसिन क्योङर स्यार छेबे छोक्योङ सुङमा नामकी नामला छाङचलो भन्छ नि त। पहिला पहिला गुरु रिम्पोछेको समयकालमा चाहिँ यो ङोन्से ओर्गेन छेम्पे चेङ्गाहरू छेसिन डुबर चेबे काँसाला धर्मलाई धर्म अनुरूप साधना गर्ने व्यक्तिहरूलाई, क्षय गर्ने व्यक्तिहरूलाई, गुरु रिम्पोछेप्रतिको श्रद्धा आस्था भक्ति गर्ने व्यक्तिहरूलाई चाहिँ माई भुसिन क्योङर स्यार छेबे भन्नुभएको छ। जसरी आमाले चाहिँ छोरालाई चाहिँ, छोराछोरीलाई चाहिँ बालबच्चाले हेरचाह गर्छ, पालन पोषण गर्छ, हो त्यसरी गर्छु भनेर गुरु रिम्पोछेको सामु बाचा गर्नुभएको छ उहाँहरूले। हो उहाँहरू सबैलाई आज यसरी सेर्केम चढाउँदछु। पहिला गुरु रिम्पोछेको के हो चरणमा तपाईँहरूले बाचा गरेको छ, त्यो बाचा नबिर्सिनु। म पनि त्यही गुरु रिम्पोछेको सन्तान हो, म पनि त्यही गुरु रिम्पोछेको चेला हो, म र मेरो सन्तानहरू मेरो धर्मलाई रक्षा गर भनेर हामीले चाहिँ त्यसरी सेर्केमहरू चढाउँछ नि त होइन। त्यो अब सेर्केम भनेको सेर भनेको चाहिँ सेर तर कोम्बे स्याल, सेर तर कोम्बे स्याल, सेरस्याल भन्छ नि। ठुल्ठुलो व्यक्तित्वहरूलाई चाहिँ हामीले अनुहारलाई चाहिँ सेर भनेको व्याख्या गरेको के, सेरस्याल सुनको जस्तो अनुहार तपाईँको एकदम राम्रो भन्ने कुरा हो नि त। हो त्यही कारण सेर भनेको अब सुनको जस्तो अनुहार एकदम विशेष व्यक्तित्व होइन। हो तपाईँले चाहिँ केम पिउने कुरा चढाउँदछु भनेको नि खास सेर्केम सेर्केम भनेको चाहिँ। सेर भनेको के हो? सुन जस्तो मुहार भएको अमूल्य व्यक्ति भनेको नि त होइन। हो तपाईँहरूले चाहिँ म अनि केम भनेको पिउने कुरा चढाउँदछु भनेको है। अनि यहाँ राम याम खाम सेर्केम साक्बा मेबा येसी दुजी ग्यासो छेम्बो ग्युर भनेको छ। टक्क सेर्केम एउटा चढायो। अब हामीले यसरी चढाउन सक्यो भने सधैँ के हुन्छ, हामी आफैलाई रक्षा हुन्छ। बाटोमा हिँड्दाखेरि दुर्घटना नहुने, जहाँ गए पनि होइन, बाढी पहिरोमा दुःख पाएर मर्नु नपर्ने, बस दुर्घटना भएर मर्नु नपर्ने, त्यस्तो रक्षा गर्दछ नि धर्मपालाहरूले होइन। हामीलाई चाहिँ धेरै दुःखहरू नआउने, बाधाहरू नआउने हो, त्यस्तो हुन्छ। हो त्यस्तो रक्षा गर्छ उहाँहरूले। जे होस् जे कुरा पनि उहाँहरूले रक्षा गर्छ। र हाम्रो जुन नबनेको कामहरू सबै उहाँहरूको प्रभावले गर्दा हाम्रो काम बनेर जाने, त्यस्तो हुन्छ। हो हाम्रो नबनेको काम बन्ने, हाम्रो बिजनेस व्यापार जे गरे पनि राम्रो हुने, बाधा विघ्न बाधा नआउने हैन, यात्रा गरे यात्रा सफल हो। जस्तै पानी परिरहेको छ भने पानी रोक्ने हैन, हावाहुरी नआउने, असिना नपर्ने, त्यो सबै के हो? सेर्केमले गर्ने हो। खास साङ सेर्केम पूजा गऱ्यो भने त्यो सबै रोक्न सक्छ, त्यो नराम्रोहरू सबै रोक्न सक्छ। लाल त्यो भनेको छ नि त। अनि सुरुमा रामयाम खाम भन्ने छाप गर्नु पर्यो, सेर्केम चढाएर छाप गर्ने। त्यो सेर्केम साक्बा मेबा यसी दुजु ग्याजो छेम्बो ग्युर भन्नुभएको छ नि त। ओम आहुँ ओम आहुँ। अब गुरुहरूले चाहिँ यहाँ रोलमाहरू बजाउँछ है, डमरू उनीहरू डमरू बजाउँछ, डमरू घन्टी पटक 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 गरेर बजाउँछ नि त। त्यसपछि ओम आहुँ रिजिन जायु लामा दम्बा दान देशी कुन्तु सिन्टो राजला ख्याबा यसी खान्डो लासो नाम सगेम देशी नाजो दण्डो जीवन पर्छ नि त हैन। अब त्यो नआउनेहरू चाहिँ यतिकै परे पनि हुन्छ, त्यो बजाउनै पर्छ भने होइन, बजायो भने राम्रो हो, नबजाए पनि फरक पर्दैन जे होस्। अनि यहाँ सुरुमा रामयाम खाम, रामयाम खाम भनेको अर्थ के हो? अस्ति मैले सुनाएको थिएँ नि तपाईँहरूलाई। हँ? अनि ओम आउँ चाहिँ के हो त? रामयाम खाम भनेको के को मन्त्र हो? यसले के गर्छ भन्नु त? को खतरा रहेछ ल हेर्नु त, आज हेर्नु पऱ्यो। भन्नु सक्नेलाई आज इनाम छ हो। को चाहिँ भन्न सक्ने रहेछ अघि? शुद्ध गर्ने मात्रै। हजुर पास हो। राम याम खाम भनेको सेक्तोर छ्याङसुम जी ngak भनेको थिएँ नि आज मैले। त्यहाँ भएको अशुद्ध, त्यहाँ भएको फोहोरलाई रामले के गर्छ? जलाउने काम गर्छ अरे फोहोरलाई, अशुद्धलाई है। यामले चाहिँ छरपष्ट पार्ने काम गर्छ अरे, खामले चाहिँ सफा गर्ने काम गर्छ। त्यही कारण राम याम खाम सेतोर झाङसुम जी ngak भनेको छ नि त। रामयाम खाम भनेको त्यो हो है। रामयाम खाम पढ्यो भने के हुन्छ? त्यहाँ भएको अशुद्ध जलेर जान्छ, त्यहाँ भएको अशुद्ध छरपष्ट हुन्छ, त्यहाँ भएको अशुद्ध चाहिँ सबै हावाले उडाएर लगेको जस्तो सफा हुन्छ भन्ने कुरा हो रामयाम खाम। अब सेर्केम भनेको हामीले चढाएको सेर्केम चाहिँ सक्बा मेबा। सक्बा मेबा भनेको के हो? त्यसमा कुनै अशुद्ध नभएको भन्ने कुरा हो। सक्मे हो के हो? अनाश्रव भन्छ। अब संस्कृतमा चाहिँ साश्रव र अनाश्रव भन्छ। साक्चे भनेको साश्रव हो, सक्मे भनेको अनाश्रव हो। त्यहाँ हामीले चढाएको कुरा चाहिँ एकदमै शुद्ध, अशुद्धहरूबाट मुक्त भएर एकदमै शुद्ध। अनि हिसेकी दुजु ग्याचो छम्बर ग्युर, हिसेकी दुजु ग्याचो भनेको चाहिँ प्रज्ञाको अमृतको, प्रज्ञाको अमृतको सागर भयो भनेर सम्झिने। सेर्केम सानै भाँडामा चढाए पनि एकदम बृहत रूपमा चाहिँ अनि अमृतको सागर भयो भनेर चाहिँ सम्झिनु पऱ्यो यतिखेर है। त्यसपछि ओम आहुँ भनेको त्यसले चाहिँ के हो? ओम आहुँले के गर्छ? एउटा बुद्धहरूको काया वाक चित्तको अक्षर, हेतु अक्षर पनि हो र ओम आहुँले वृद्धि गर्ने, फैलाउने, असङ्ख्य रूपमा फैलाउने काम गर्छ हामीले चढाएको छोपालाई है। त्यसपछि के गर्छ? रिग्जिन चाग्यु लामा धाम्बा दाङ भनेको छ नि। रिग्जिन भनेको विद्याधार, रिग्बा जिम्बा भन्छ। वज्रयानको दृष्टि, वज्रयानको चाहिँ स्वभावलाई साक्षात्कार गरेर त्यसलाई धारण गर्ने गुरुहरू के हो? रिग्बा जिम्बा हो। विद्याधार भन्छ नि, विद्या, विद्या ज्ञानलाई चाहिँ अनि धारण गर्ने हो त्यो विद्याधार रिग्जिन। अनि चाग्यु लामा भनेको चाहिँ अब हाम्रो चा भनेको चावा, ग्यु भनेको ग्युबा। चाग्यु लामा भनेको के हो? मूल गुरु र परम्पराको गुरुहरू भनेको चाग्यु लामा है। आफ्नो चाग्यु लामा र आफ्नो ग्युबे लामा भनेको मूल गुरु र परम्पराको गुरुहरू। धाम्पा दाङ भनेको चाहिँ अब धाम्पा भनेको चाहिँ उत्तम हो, सम्यक, सर्वश्रेष्ठ भन्छ नि। धाम्पा धाम्पा भनेको, धाम्पा भनेको ठुलो भन्ने कुरा हो, ठुलो, उत्तम, श्रेष्ठ भन्ने कुरा हो है। धाम्पा दाङ देशेक कुन्दु सिठो रब्जम। देशेक कुन्दु भनेको, देशेक भनेको के हो? तथागत बुद्धहरू भनेको। कुन भनेको सबै, दुई भनेको बुद्धहरू सबै एक ठाउँमा समावेश भएको रूप चाहिँ को हो? सिठो। सिठो भन्नु थाहा छ नि? सिठोको देवगणहरू भन्छ नि। हो, सिठोको देवगणहरू कतिवटा हुन्छ? 100वटा हुन्छ। त्यो सबै के हो? अहिले हामी जीवित हुँदाखेरि हाम्रै शरीरमा बास गरेर बसेको हुन्छ। त्यही कारण आफैले आफैले हत्या गर्यो भने सबैभन्दा ठुलो पाप छ भन्ने कारण त्यो हो। दोर्जे फुङबो यहाँले जोबे सानी ङारू ढा भन्नुभएको छ। हाम्रो शरीरमा छ अरे सबै बुद्धहरू।
सासु चन्दा मामा के भन्छ नि, अब साँगाको छेउभित्र यो शरीरमा सबै सिठोको देवगणहरू पुगेको छ र हामी मरेर जाने बेलामा चाहिँ त्यही सिठोको देवगणहरू यो शरीरबाट बाहिर निस्केर चाहिँ के गर्छ, हामीलाई उद्धार गर्छ अरे। अब यो शरीरमा कहाँ बस्नुहुन्छ उहाँहरू भन्दाखेरि हाम्रो शरीरमा के हुन्छ, चाखोर्लोङ्गा भन्छ। हाम्रो शरीरमा नाडीहरू हुन्छ, नाडीको चक्रहरू हुन्छ। चियो देशेन्जी खोर्लो, हाम्रो यो माथि टाउको सिटको टुप्पोमा के को चक्र हुन्छ, महासुखको चक्र, चियो देशेन्जी खोर्लो। ढिम्बा लोङचोकी खोर्लो। हाम्रो वाकामा के हुन्छ, हो लोङचो जो सम्पत्तिको चाहिँ चक्र हुन्छ, चियो देशेन्जी खोर्लो, ढिम्बा लोङचो निङ्गा छोकी खोर्लो भन्छ। चित्तमा चाहिँ के हो, धर्मचक्र हुन्छ। तेवा टुल्बी खोर्लो, नाभिमा के हुन्छ, निर्माण कायाको चाहिँ चक्र हुन्छ। साङ्ने धेक्योङकी खोर्लो भन्छ। गुह्य केन्द्रमा चाहिँ के हुन्छ, सुखपालको चक्र हुन्छ। हो यो चक्रहरूमा चाहिँ सेठोको देवगणहरू बस्नुहुन्छ र अहिले पनि। त्यो भनेको चित्तको स्वभाव त्यो हुँदो रहेछ। हाम्रो शरीरभित्र नारीहरू छ, नारी चा चा उक्याङ रोसुम भन्ने छ, उमा क्याङमा रोमा भन्ने तिनवटा छ। बिचमा चा उमा हुन्छ। हामीले फोवा साधना गर्दाखेरि त्यही पाइप जस्तो हुन्छ अरे क्या, मोटो बिचबाट टक्कै यस्तै टाउको सिटसम्म सिधा हुन्छ। अनि चित्त चाहिँ ठ्याक्कै त्यो चाको बिचमा हुन्छ, चा उमा। अनि रोमा भनेको त्यसको छेउछेउमा हुन्छ, क्याङमा भन्नु रोमा भनेको त्यस्तो बेरेको हुन्छ त्यसमा नारी, क्याङमा हो त्यो चाको भित्र चाहिँ खोर्लोहरू छ, चक्रहरू हो। त्यो चक्रभित्र चाहिँ अनि सिठोको देवगणहरू हुन्छ र मर्ने बेलामा उहाँहरू सबै बाहिर आएर चाहिँ सिठोको देवगण चाहिँ 100वटा हुन्छ। ठो ngaप्चु ngaप्जे सेवा सिप्जु चाङ्गी भन्छ। 58 प्रकारको चाहिँ क्रोधी देवगणहरू हुन्छ, एकदम डरलाग्दो भयङ्कर भयङ्कर। हामीले देख्छौँ आगोको ज्वालाभित्र होइन, भयङ्कर डरलाग्दो ठोहरू 58 जना। शान्त देवगणहरू चाहिँ कति हो, 48 जना हुन्छ। हो तिनीहरू सबैको दोर्जे सेम्पाको रूप हो। त्यही कारण अनि धेसे कुन्ती उहाँहरू सबैको सबै बुद्धहरू त्यसमा समावेश छ। सिठो भनेको त्यो है, थाहा भएन सिठो भनेको शिव दङ ठो ला ठो दङ ला शिव भन्छ नि, शिव शिवजु चाहिने दङ ठो ngapचु ngapगे भन्छ है। भोलि पर्सि म थाङ्गा ल्याएर देखाउँछु तपाईँलाई। हो त्यो ओ सिठो रब्जमला, रब्जम भनेको चाहिँ अब धेरै भन्ने कुरा हो, रब्दु जम रब्जम आकाश जस्तै धेरै। अनि ला भनेको देवगणहरू भनेको नि होइन, रब्जमला। खेपर हिसे खान्डो ला छोङनाम, र विशेष गरेर खेपर भनेको विशेष, विशेष चाहिँ यो सेर्केम कसले चढाउँदछु भनेको रहेछ, हिसे खान्डो प्रज्ञाको डाकिनीहरू, लाछोङनाम देवगणहरू, देवगणको समूहहरू हो लाछोङनाम। सेर्केम दिशे नाजोक धोन्डो सेर्केम दिशेष, यो सेर्केम यो चाहिँ तपाईँहरू ग्रहण गर्नुहोस्, तपाईँहरू लिनुहोस् भनेको। नालजोर भनेको म योगी, यतिखेर आफू त साधना गर्ने मान्छे हो नि त, सेर्केम साधना गर्ने मान्छे मामुली होइन नि त। हो म योगी, म योगी, योगीको चाहिँ साथी गर्नुहोस्, मलाई साथ दिनुहोस्। धोङडोक जो दङ भनेको चाहिँ के हो, सँगै जाने, जहाँ गए पनि सँगै सँगै जाने। ढोक भनेको साथी, सँगै सँगै जाने साथी, जहिले पनि सँगै हुने साथी भनेको धोङडोक हो त्यो। न्याम्दु धोङवा तङ ढोक जेबा धोङडोक जोय भनेको चाहिँ गर्नुहोस् भनेको चाहिँ। कसले चढाएको रहेछ यो सेर्केम चाहिँ? त्यो सेर्केम भन्दैमा धर्मपालालाई मात्रै चढाउने भन्ने कुरा पनि होइन। यो सेर्केम चाहिँ एउटा अमृतको रूपमा हामीले भावना गरेर चाहिँ अनि यो रिग्जिन चाग्यु लामा भनेको के हो, विद्याधार, आफ्नो चाग्यु लामा, आफ्नो मूल गुरु र वंशावली गुरु। आफ्नो चाग्यु लामाको पनि चाग्यु लामा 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 गर्दाखेरि त्यसको वंश त कहाँ जोड्छ, गुरु रिम्पोछेसम्म पुग्छ नि त। जस्तै म पनि मेरो गुरु भयो, मेरो गुरुको पनि गुरु, गुरुको पनि गुरु, यसरी परम्परा जोड्दै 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 गयो भने त्यो छेउ चाहिँ कहाँसम्म पुग्छ, गुरु रिम्पोछेसम्म पुग्छ नि त होइन। तथागत बुद्ध र गुरु रिम्पोछेबाट आएको हो नि त धारा, अटुट रूपमा आएको परम्पराको धारा छ नि त हो। त्यही कारण चाहिँ रिग्जिन चाग्यु लामा दाम्बा दाङ सम्यक गुरुहरू, देशे कुन्दु सम्पूर्ण बुद्धहरूको समुच्चय रूप अनि सेठोको देवगणहरू, त्यसै गरेर विशेष चाहिँ अनि खान्डो, प्रज्ञाको खान्डो, यसैकी खान्डो लाछोङनाम औ प्रज्ञाको खान्डोहरूलाई चाहिँ अनि यो सेर्केम चढाउँदछु। तपाईँहरूले पनि यो सेर्केम ग्रहण गरेर अनि नाल्जोर म योगीलाई चाहिँ साथ दिनुहोस् भनेको है। मेरो साधनामा बाधा नआओस्, मैले गर्नु खोजेको काम पुरा होस् भनेर। फेरि पाप काम गरेर चाहिँ पुरा होस् भन्ने हुँदैन है, धर्मको काम गरेर मात्रै पुरा हुन्छ। त्यस्तो हुन्छ बे। महाकालामा जाने, सेर्केम चढाउने, हो, मेरो फलानुले मलाई यस्तो हेपेको थियो, पख त्यसको त त्यहीँ त्यहीँको त्यहीँ लडेर खुट्टा भाँचोस् भनेर सेर्केम चढाउँछ नि। कोही कोही मान्छे त्यस्तो हुन्छ नि त, ए त्यसले मलाई यत्रो हेपेको छ, मेरो सम्पत्ति खाएर चाहिँ लगानी गरेर धनी भएर अहिले फुर्ती लाउँदैछ, त्यसको चाहिँ लगानी डुबोस्, खतम होस् भनेर त्यस्तो रूपले धर्म गऱ्यो भने काम छैन, त्यो पुरा पनि हुँदैन। त्यस्तोलाई छोक्याङ सुङमाहरूले साथ दिन्छ त दिँदैन नि त। धर्मले धर्म अनुरूप गर्नेलाई मात्रै साथ दिन्छ अरे कि। छुसिन चेबे के अरे मान्छे ओर्ग्यान छेबे चङ्गाहरू छुसिन चेबे छुसिन मान्छे ओर्ग्यान छेबे चङ्गाहरू छुसिन डुबर जेबे घाँसाला भन्ने छ नि त। धर्म जस्तो धर्मले धर्म अनुरूप साधना गर्ने व्यक्तिलाई मात्रै म साथ दिन्छु भनेको नि त। गुरु रिम्पोछेले पनि त्यही बाचा गर्न लगाएको हो नि त। हो, त्यही कारण चाहिँ अनि सेर्केम देश नाचो तोङडो जे भन्नुभएको छ है। अनि त्यसै गरेर के हो मागन है, च्याम्डल छिरिङ छेङा दाङ, यो धर्मपालाहरू हो। मागन, मागन थाहा छ नि, मागन महाकाला हो, महाकाला मागन है। च्याम्डल भनेको चाहिँ अब यो नाम धर्म। छिरिङ छेङा भनेको चाहिँ उहिले टिबेटमा गुरु रिम्पोछेको चरणमा बाचा कसम खाएको 5 जना स्त्रीहरू हुनुहुन्छ। उहाँहरू पहिलाको समयमा डरलाग्दो राक्षसहरू हो, तिनीहरू पछि गुरु रिम्पोछेको चरणमा बाचा बन्धनमा बसेर चाहिँ अहिले पनि धर्मको रक्षा गर्ने उहाँहरू छिरिङ छेङा भन्छ। 5 जना अब के भन्छ एउटै बुवा आमाको सन्तानहरू हो उहाँहरू, छिरिङ छेङा दाङ्स उहाँहरू है। मागन च्याम्डल छिरिङ टेकबे देबेन सुम्चु याब्युमसे टेकबे देबेन उग्र ढेक्पा भन्ने थाहा छ नि, क्रोधी उग्र भन्छ नि, उग्र यस्तो डरलाग्दो भयङ्कर एकदम क्रोधीको रूप। टेकबे देबेन भनेको अब उग्रको निधि मालिक सुम्चु याब्युमसे उनीहरू चाहिँ के हो टेकबे देबेन चाहिँ 30 जना हुनुहुन्छ अरे, बुवा आमा र छोरा गरेर है। हो, टेकबे देबेन उहाँहरू सबैको धर्मरक्षकहरू हो। धर्मरक्षक भन्नु थाहा छ नि, धर्मलाई रक्षा गर्ने हो कि। सुङमाहरू भन्छ नि, सुङमा थाहा छ नि तपाईँहरूलाई, सुङमा मागन चेमर एका जाति छ नि, गुरु रिम्पोछेले त्यो गरेको धेरै सुङमाहरू छ नि त। अनि पल्गुन होइन, अनि महाकाला धेरै छ नि त। महाकाला त अब प्रज्ञाको सुङमा हो। हो, जे होस् गुरु रिम्पोछेले बाचा बन्धनमा राखेको जति पनि अहिले अदृश्य रूपमा बुद्ध धर्मको रक्षा गर्नुहुन्छ उहाँहरू हो है। हो, कान्यन ढेयो हो यायुमसे कान्यन ठेन्यो, कान्यन भनेको चाहिँ गुरु रिम्पोछेको चाहिँ के हो, वचनलाई पालना गर्ने। कान्यन कालाई न्याम्बा भनेको नि त, का भनेको वचन हो, न्यान भनेको सुन्ने, गुरु रिम्पोछेको वचन सुन्ने। अनि ठेनयोग भनेको चाहिँ अब मालिकलाई नोकर, ठेनयोग भनेको चाहिँ त्यो ठेन भनेको नोकर हो, योग भनेको योगपो। तपाईँलाई नोकरलाई के भन्छ तामाङ भाषाबाट? भरु गोठालो। ठेनयोग भनेको चाहिँ नोकर भनेको, ठेनयोग भनेको चाहिँ अब हाम्रो काम गरिदिने, हामीलाई रक्षा गर्ने, हामीलाई सेवा गर्ने हुन्छ नि, हाम्रो काम गरिदिने हो त्यो है। ठेयोग ngaक सुक चे ngaक कान्यान रे ngaक सुक चे भन, ngaक सुक भनेको चाहिँ के हो, हामीले आदेश दिने उहाँहरूले काम गरिदिने हो। चेपा नम भनेको आदि भनेको। अब हाम्रो गुम्बामा मात्रै साक्षात देख्छ नि धर्मपालाहरू, धर्मरक्षकहरू। हाम्रो गुम्बाको अगाडि चिमर, हामीले पायुलले चाहिँ विशेष मान्ने चाहिँ चिमरलाई हो क्या। चिमर चाहिँ रातो घोडामा हिँड्नुहुन्छ, गोलो टोपी लगाएको घोडामा हिँड्नुहुन्छ कि देख्छ। अब हामी साधना गर्दै गर्दै सधैँ एउटा सुङमालाई मान्यो, सधैँ पूजा गर्यो, सेर्केम चढायो भने देख्छ। मैले पनि गुम्बामा वज्रयानको जुन अब हाम्रो गुम्बामा 6 वर्ष चाहिँ सूत्रयानको अभ्यास हुन्छ, 3 वर्ष चाहिँ वज्रयानको अभ्यास हुन्छ। दो लो ढुक ngaक लो सुन्ताको कुरा। अनि वज्रयानको साधना गर्ने बेलामा धेरै बाधा आउँछ, बाधा आउँछ भनेर चाहिँ अनि सधैँ त्यहाँ त्यो दिनबाट चाहिँ म चाहिँ अब सोल्खा पढ्ने सुरु गरेँ कि महाकाल पूजाहरू गर्ने सुरु गरेको। पहिलो दिन त अब पहिलो अब बानी नभएर हो नि त, यस्तो अगाडि हुर आएको जस्तो लाग्ने, यस्तो लाग्दो रहेछ कि, आउँदो रहेछ नि उहाँहरू सेर्केम चढाउँदाखेरि त साँच्चैको आउँदो रहेछ नि त। हामीले पनि देख्दैन तर अनुभूति फिलिङ हुन्छ कि हुर आउँछ त्यस्तो। अस्ति पनि अब न्युङ्ने बस्दाखेरि पनि एउटा अलिकति नराम्रोले छोप्ने एउटा दिदी थियो होइन, त्यो दिदीले न्युङ्नेमा राख्दाखेरि हामी महाकाला पूजामा पुग्दाखेरि आमामा त्यो दिदी त पुरै उसले नराम्रोले चाहिँ देख्दो रहेछ नि त। महाकाला पूजा गर्दाखेरि त अनुहार पनि कस्तो कस्तो बाघ लगाएको जस्तो कस्तो कस्तोहरू डरलाग्दो भयङ्कर भयङ्करहरू आउँदो रहेछ अरे, त्यस्तो देख्दो रहेछ अरे। त्यो उहाँहरूलाई बोलाएर चाहिँ हामीले सेर्केम चढाएर चाहिँ ngaक सुक भनेको चाहिँ उहाँहरूलाई काम हराउने, ल है मेरो काम भएको छैन, यो काम गरिदियो, त्यो काम गरिदियो होइन, अब यस्तो हुन लागेको छ, यस्तो गर त्यस्तो गरिदियो, मलाई रक्षा गर, मेरो घर परिवारलाई रक्षा गर, मेरो गुरुलाई रक्षा गर, यो संसारको धर्मलाई साधना गर्ने व्यक्तिहरूलाई रक्षा गर भने चाहिँ ngaksuk भनेको त्यो ngaksuk चेपानम उहाँहरू त्यसरी रक्षा गरेर बस्नुभएकोहरू भनेको। गुम्बामा चाहिँ अब हरेक गुम्बामा गोङखाङ भन्ने थाहा छ? गोङखाङ भनेको चाहिँ दिनभरि महाकाला पूजा मात्रै गरेर बस्ने गुम्बाको अलग्गै एउटा हुन्छ, एउटा कोठा हुन्छ, गुम्बा जस्तो हुन्छ। अनि हाम्रो गुम्बामा चाहिँ अब लामाहरू पालै पिलो 3-3 वर्ष त्यहाँ दिनभरि महाकाला पूजा गरेर रक्सी चढाएर बस्नुपर्छ। अनि त्यो लामाहरूले चाहिँ देख्दो रहेछ नि त, अनि डर लागेर चाहिँ रिम्पोछेको ठाउँमा आउनुभएछ अरे, ल मैले यस्तो देखियो डर लाग्यो। अनि गालीहरू गुरुले गाली गरेछ नि त, किन डराउने, उनीहरू हामीलाई रक्षा गर्न आएको, किन डराउने भनेर गाली गर्नुभयो अरे गुरुले। अनि हाम्रो गुम्बामा त राति 12 बजे पछाडि चिमर हिँड्नुहुन्छ नि, यसो सेक्युरिटी गार्ड जस्तै त्यस्तो हुन्छ। त्यही कारण राति 12 बजे पछाडि नहिँड भन्छ गुम्बामा। उहाँ चाहिँ पुरै रक्षा गरेर हिँड्नु, सेक्युरिटी गार्ड जस्तै हेर्नुहुन्छ अरे क्या, त्यसो हिँड्नुहुन्छ अरे। त्यस्तो अब पहिला पहिला मेरो बाजेहरूले पनि गाउँमा, मेरो आमाको मामा चाहिँ ठुलो गुरु, उनीहरूको गुरुको परिवार हो क्या आमाको, उहाँहरूले चाहिँ चिमर मान्ने रहेछ नि त। अनि घरको माथि सुरमा पनि चिमरको चाहिँ रातो छोर्तेन बनाउँछ। अनि मेरो आमाले सुनाएको कुरा हो, एक दिन अब गाउँमा त भर्याङ हुन्छ नि, माथि चढ्नलाई भर्याङ हुन्छ। अनि आमाहरू सानो बेलामा त्यो बाजेको त्यहाँ घरमा बसेको रे। अनि अब टोयलेट जाने के जाने निस्किने बेलामा त्यो बर्याङबाट रातो गोरा चढेर गोलो टोपी लगाएको टक टक आउँदो रहेछ क्या माथि। पुरै डर लागेर आमाहरू तर्सेर भागेछ। अनि बाजेले के भयो भन्छ कि यस्तो एउटा आउँदो रहेछ भने ए चिमर पो रहेछ भन्नुभयो कि बाजेले। त्यसरी रक्षा गर्छ कि हाम्रो रक्षा गर्ने त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अब यो महाकाला मान्यो भने त अब एउटा सकेसम्म एउटा वाङ लुङ लिएर चाहिँ कुनै पनि वाङ लुङ लिएर चाहिँ हामीले चाहिँ अब त्यसरी सधैँ दैनिक कहिले पनि नटुटाइकन जहाँ बस्यो भने जहाँ गए पनि के गर्ने, एउटा सेर्केम चढाउने एउटा भाँडा बोक्ने, एउटा पोयोहरू बोक्ने, बिहान साधना गर्ने, बेलुका पनि सुत्नुभन्दा अगाडि यसरी एउटा सेर्केम चढाएर यसरी
दिनदिन चढाइरहनु पर्ने महाकाललाई।
चढाइरहनु पऱ्यो नि, हामी पनि भात खाइरहनुपर्छ। त्यस्तै मानेपछि मानिरहनुपर्छ। फेरि
कहिले त नपाउला त्यो
नभ्याएको बेलामा मनले सम्झे पनि पुग्छ। घरमा चाहिँ सधैँ चढाउनु भने आफू जहाँ बसे पनि मनले त्यहीँबाट पूजा गरिदिने।
कहिले त हुन्छ, कहिले हुँदैन नि।
तर रक्सी चाहिन्छ भन्ने छैन, जुस चढाइने भयो, चिया चढाइने भयो होइन, दुध चढाए पनि हुन्छ।
ए
रक्सी चाहिन्छ भन्ने हुँदैन, जुस भए पनि भयो, अब जे चढाए पनि हो। त्यसरी चाहिँ अनि मान्यो भने चाहिँ आफै नै राम्रो हुन्छ अरे,
बिहान बिहान चढाउने होइन, बिहान चढाउनु।
रक्षा हुन्छ, रक्षा। अब जतिखेर चढाइ नै हुन्छ, तर महाकालाको पूजा चाहिँ बेलुकाको समयमा राम्रो। बेलुका अलिक 3-4 बजेपछि, म त प्रायः बेलुका गर्छु, किन बिहान चाहिँ साङसर्किमहरू गर्ने, साङसर्किममा पनि हो महाकालै हो, तर महाकालाको विशेष पूजा चाहिँ बेलुका गर्दा राम्रो भन्छ नि त।
गुरुको महाकाल त खतरा छ।
तर बिहान चाहिँ साङसर्किम गर्छ, सेर्केम गर्दाखेरि त्यसभित्र नै आउँछ महाकाला। अब जस्तै हामीले यो सेर्केम पर्छ नि बिहान होइन, साङ यो पर्छ, त्यसपछि हामीले देखिए सेर्केम पर्छ नि त, त्योभित्र सबै यो संसारको जति पनि धर्म रक्षा गर्नेहरू अब धर्मपालाहरू छ त्यो सबै आउँछ यो भित्र है। अब यदि भए यो सेर्केम ग्रहण गर्नुहोस् र म योगीलाई चाहिँ साथ दिनुहोस् भन्ने चाहिँ सेर्केम देशे ngaक्षाङ दगी रिगी सुङमा दाङ भन्ने छ। तपाईँहरू के कुलको पूजा, कुलको पूजा भन्छ, यो हो मेन कुल चाहिँ खास। त्यो कुलको पूजा भनेर पितृको फोटो राखेर पितृलाई पूजा गरेर त्यो काम होइन, त्यो राम्रो होइन नि त। पितृलाई जन्म लिन नदिएर बन्धनमा राखेको जस्तो हुन्छ, फोटो राखेर पितृ पूजा भन्दो रहेछ नि त। अनि खानेकुरा चढाउने सधैँ चढाइराख्दाखेरि त्यो आश हुन्छ नि त, आश भएपछि उसले जन्म लिँदैन, त्यही मन अड्केर बस्छ। त्यो अड्केर बसेपछि अनि 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै गएपछि त्यो प्रेत भएर जान्छ। त्यसपछि अनेक भट्केर प्राणीहरूलाई दुःख दिने, घर परिवारलाई अशान्ति ल्याउने त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अब रिग्गी सुङमा ngaक्षाङ भनेछ नि, ngaक्षाङ भनेको के हो? ngaक्पा, ngaक्पा। अब को को ngaक्पाको घिबा हुन्छ नि, टिका लामा टिका लामा भन्दैछ गाउँतिर, त्यो हो नि ngaक्षाङ भनेको चाहिँ। ngaक्पा भन्दैमा बिहा गर्दैमा त्यो कपाल पाल्दैमा ngaक्पा हुँदैन फेरि। मान्छेहरू बिहा गरेर कपाल यस्तो पालेर, दारी यस्तो पालेर, कानमा मुन्द्रा लगाएर माला ठुल्ठुलो लगाएर हिँड्ने, ओ डरलाग्दो गुरु रहेछ, ngaक्पा खतरा रहेछ भन्दो रहेछ नि त। ngaक्पा भनेको त्यो वज्रयानको साधना गर्नेहरू, वज्रयानको ज्ञान भएको व्यक्तित्वहरू सबै ngaक्पा हो। ngaक भनेको वज्रयान हो, छाङ भनेको धारण गर्ने साधना गर्ने व्यक्ति हो। हो यो वज्रयानको धर्म साधना गर्ने। दग्गी भनेको मेरो, रिग्गी सुङमा भनेको कुलको धर्मरक्षकहरू हो भनेको, धर्मपालाहरू हो भनेको, रिग्यु सुङमा भनेको त्यो हुन्छ नि। तपाईँहरूको पनि कुलमा अब पहिला पहिला को तपाईँको बाजेहरू के मान्थ्यो त? महाकाला मान्थ्यो कि होइन, त्यसै गरेर चाहिँ चिमार मान्थ्यो कि होइन, एका जाति। अब काग्युहरूले प्रायः एका जाति मान्छ नि त। एका जाति भनेको चाहिँ एउटा दाँत भएको एउटा आँखा भएको छ कि फेरि धर्मरक्षक। हाम्रो गुरु एकजना खेम्पो हुनुहुन्थ्यो, उहाँ चाहिँ टिबेटमा त्यो नेकुर जानुभएको रे, एउटा गुम्बामा चाहिँ एउटा कुँयर रहेछ अरे के। कुँयर थाहा छ नि, कुँयर भनेको चाहिँ गुम्बाको मूर्ति हेर्ने, बत्ती बाल्ने हुन्छ नि, गुम्बा हेरेर बस्ने। अनि त्यसको चाहिँ एउटा आँखा एउटा दाँत रहेछ अरे के। त्यो मान्छेको चाहिँ आँखा एउटा बिग्रेको, दाँत एउटा मात्रै रहेछ। अनि हाम्रो गुरुले जिस्काएर तपाईँले त के एका जाति हो क्या भनेर भनेर कि, एका जाति भने तपाईँहरूले गुम्बातिर यसो ढोकातिर हेर्नु त सबै सुङमाहरूको त्यहाँ त्यो थाङ्गा लेखेको हुन्छ है, त्यस्तो हुन्छ। हो त्यही कारण चाहिँ अब आफ्नो आफ्नो रिग्यु सुङमा भनेको त्यो आफ्नो कुलको धर्मरक्षक। पहिलादेखि बाजेहरूले कुन मानेर आएको छ, धेरै छ नि त कुलहरू होइन, कुन कुन मानेर आउनुभएको छ। जस्तै यहाँ अब नामहरू सबै आउँछ नि यहाँ, यो लामा एकदम खण्ड चुक्यो त्यो एउटा छेउ छ, त्यो छेउभित्र सबै आउँछ। हो त्योभित्र अब कसैले अब हाम्रो गुरुहरूले चिमर मान्छ, कसैले छेरिङ छेङ्गा मान्छ, कसैले चाहिँ घेसर मान्छ नि। घेसर भनेको चाहिँ अब हाम्रो यो फर्पिङको नामखा रिम्पोछेहरूले चाहिँ विशेष घेसर मान्नुहुन्छ। आफ्नो आफ्नो हुन्छ, काग्युहरूको पनि, काग्युभित्र पनि होइन आफ्नो आफ्नो गुरुको परम्पराको सुङमा हुन्छ धर्मरक्षक, त्यसलाई चाहिँ मान्नुपर्छ। कुलको पूजा भनेको त्यो कुल भनेको हामीलाई रक्षा गर्ने, हामीलाई बचाउने हो नि त। कहीँ न कहीँको लौकिक सकेसम्म चाहिँ यो गुरु रिम्पोछेले बाजा बन्धनमा राखेको कुलहरू मान्दाखेरि राम्रो हुन्छ। कहिले नसुनेको कुलहरू मानेर त्यसो गरेर चाहिँ त्यसले चाहिँ उनीहरू के हो, लौकिक हो नि त। अब हामीले केही समय राम्रो गर्दाखेरि यता राम्रो गरेको जस्तो पनि गर्छ, अब हामीबाट गल्ती भयो भने फेरि दुःख दिन्छ उनीहरूले। लौकिक भएपछि उनीहरूलाई आश हुन्छ नि, आश सधैँ चढाउने, उनीहरूको बाजेले चाहिँ मलाई खानेकुरा दिने, मलाई मान्ने, यसको नातिहरूले चाहिँ मलाई नमान्ने भन्ने खालको रिस हुन्छ नि। उनीहरू त अब सांसारिक हो भने उनीहरूको मनमा रिस हुन्छ, आश हुन्छ। हो त्यसरी चाहिँ अनि पछि नराम्रो हुने सन्तानमा कारण त्यो रहेछ नि त। हो त्यो है, त्यो चाहिँ बुझ्नुपर्छ। हो यहाँ रिग्गी सुङमा दाङ भनेको दागी रिग्गी सुङमा भनेको त्यो हाम्रो कुल भनेको जस्तै। अब हाम्रो परम रिग भनेको के हो, कुल हो नि त, हाम्रो कुल हो। रिग्गी भनेको कुलको सुङमा धर्मरक्षक। साचो दि यो सिन्ने, साचोको दि भनेको यो ठाउँको, साचोक भनेको ठाउँ, दि भनेको यहाँको, युलसी नै गिन्दाको भनेको अब यो ठाउँमा पनि हामी बसेको ठाउँ जहाँ बसेको त्यो ठाउँमा पनि त त्यो ठाउँको शिवदाहरू छ नि त, भूपतिहरू, त्यो ठाउँको मालिकहरू, नागहरू छ नि त। हो तिनीहरू लोदा स्याक्दु छे लवाङवे ला भन्ने छ। लो दा लो लवाङवे दा दावा लवाङवा स्याग लवाङवा दुसे लवाङवा भन्छ। फेरि यो देवी यो देवताहरू पनि कस्तो हुन्छ भन्दाखेरि वर्षभरि उसको हातमा अधिकार हुने, यो वर्षभरि उसको हातमा हुने, जे गरे पनि त्यस्तो देवता पनि हुँदो रहेछ। लोला वाङबेला दावा भनेको यो महिनाभरि, यो पुरै महिना नै उसको हातमा हुने, जे गरे पनि उसको हातमा हुने त्यस्तो देवताहरू। शाक फेरि आजको दिनभरि आजको दिन नै उहाँको हातमा हुने, उहाँले जे गरे पनि हुने त्यस्तो। दुई भनेको समय, समयमा अधिकार भएको देवताहरू। छे भनेको अब आजको दिन गते भन्छ नि, छे छेबा चिक छेबा अब गते, आजको गतिलाई चाहिँ अधिकार भएको वाङबेला भनेको अधिकार भएको देवताहरू। सर्गेम देशे नाजु तोङदो छु, आजको यो सर्गेम मैले चढाएको सर्गेम तपाईँले ग्रहण गरेर चाहिँ अनि म योगीहरूलाई चाहिँ, म योगीलाई चाहिँ के हो साथ दिनुहोस् भन्नुभएको छ। सर्गेम धोङ्डो जोस् छोक्सुम ngो पाल्गोन लामा युद्ध ग्याचु नेसुम खान्डो मागोन साधुर छेरिङ छेङाला छोसुल त्यो दो समदेन लोन रूप जोय भन्नुभएको छ है। छोक्सुम ngो पाल्गोन लामा दाङ छोक्सुम ngो, यो चाहिँ अब गुरुलाई पनि चढाएको, आफ्नो गुरुलाई पनि। सर्गेम भन्दै भन्दै धर्म रक्षकलाई मात्रै चढाउने, कुललाई मात्रै चढाउने भन्ने कुरा होइन। बुद्ध बोधिसत्वदेखि सबैलाई चढाउने हो। यो चाहिँ अमृत हो। हामीले सर्गेम पनि अमृतको रूपमा सोचेर चढाउनु पर्यो है। मैले रक्सी चढाउँदैछु भनेर सोचेर चढाउनु भएन, त्यो पनि एकदम बृहत रूपमा। सर्गेम सकबाम या भएपछि कि दुजो क्याजो छ्याम्बो ग्युर भने नागिने, त्यो पनि शुद्ध प्रज्ञाको अमृतको रूपमा एकदम धेरै भयो। त्यो चाहिँ मैले होइन गुरु इष्टदेव डाकिनीदेखि लिएर होइन ओ यो संसारमा भएको धर्मरक्षकहरू गुरु रिम्पोछेले चाहिँ के हो बाचा बन्धनमा राखेको धर्मरक्षकहरू। तपाईँहरू पहिला पहिला गाउँतिर चढाउँछ चढाउँदैन? बाजेहरूले यसो नाम निकालेर हो उसलाई चढाउँछु उसलाई चढाउँछु यस्तो चढाउँछ नि होइन, कुलको पूजा गर्दा त्यस्तो हो नि त। हो, त मेन चाहिँ अनि गुरु रिम्पोछेले बाचा बन्धनमा राखेको, त्यसै गरेर मेरो जुजु बाजेहरूले मानेर आएको कुल सुङमाहरू होइन, हो प्रज्ञाको देवगणहरू सबैलाई चाहिँ चढाउँदछु भनेर चाहिँ, अनि यो विशेष गरी यो ठाउँमा बस्ने देवी देवताहरू सबैलाई यो सेर्केम चढाउँदछु भनेर चढाउनुपर्छ अरे है। हो, अनि छोक्सुम हो पल्गोन लामा छोक्सुम हो, छोक्सुम भनेको त्रिरत्न, कोन्चोक्सुमलाई चाहिँ छोटकरीमा छोक्सुम भन्छ। कोन्चोक्सुम भन्नु र छोक्सुम भन्नु एउटै हो, छोटकरीमा धेरै भन्छ कि हाम्रो यो टिबेटन धेरै गाह्रो छ भन्ने कारण त्यो। टासी दोर्जेलाई टादो भनिदिने, कुनसाङ देछेनलाई कुन्दे भनिदिने होइन, कोन्चोक्सुमलाई छोक्सुम भनिदिने, के हो के हो नि छोक्सुम भनेर, कोन्चोक्सुम भनेको थाहा हुन्छ त, छोक्सुम यसरी लेख्ने चलन छ कि। छोक्सुम भनेको चाहिँ अब त्रिरत्न हो, त्रिरत्नको स्वरूप भनेको। गुरु चाहिँ के हो, आफूले आफ्नो गुरु चाहिँ के हो, त्रिरत्नको समुच्चय रूप मान्नुपर्छ। कोन्चो कुन्दुकी हो भन्छ नि गुरुलाई, के हो गुरुको शरीर चाहिँ के हो, सङ्घ हो। गुरुको वचन चाहिँ के हो, बुद्धको काया हो। बुद्ध गुरुको चित्त के हो, बुद्धको चित्त हो। हो, त्रिरत्न के हो, साङ्गे छे गेदुन भन्छ नि। बुद्धको शरीर, गुरुको शरीर चाहिँ बुद्ध हो रे होइन, बुद्ध गुरुको चित्त चाहिँ बुद्ध हो रे, गुरुको वचन चाहिँ धर्म हो रे, गुरुको काया चाहिँ के हो, सङ्घ हो रे। हो, त्यसरी मान्नुपर्छ है। चोक्सुङ हो पल्गोन लामा दाङ, पल्गोन पल भनेको श्री, गोन भनेको नाथ, लामा दाङ गुरु र ग्युदे ग्याछो नेसुम खान्डो, ग्युदे ग्याछो, ग्युदे साङ्गाकी ग्युदे वज्रयानको के हो धर्म शास्त्रमा व्याख्या गरिएको, अनि सागर रूपी है नेसुम, नेसुम खान्डो छो, तीनवटा स्थान खान्डोको समूहहरू, तीनवटा स्थानमा विराजमान हुनुभएको खान्डोको समूहहरू। मागोन साधुर, मागोन भनेको यिनीहरू सबै के हो, धर्मपालाहरू। अब निङमाले मेन मान्ने चाहिँ के हो, मासा धम्सुम हो। निङमाको मेन सुङमा चाहिँ के हो, मासा धम्सुम, मागोन धम्चेन सा सा राहुला भन्छ। पहिला इन्डियामा गुरु रिम्पोछेको समयमा कहाँ ठुलो युद्ध आउँदाखेरि चाहिँ गुरु रिम्पोछेले सा पठाएको अरे नि त। सा भनेको चाहिँ के हो, त्रिभुज आकारको हुन्छ, धनुष र त्यो समातेको हुन्छ, सबै टाउको र आँखा मात्रै हुन्छ, सबै उहाँको जिउ नै हुँदैन। तपाईँहरू गुम्बातिर हेर्नु त्यस्तो डल्लो जस्तो डल्लो एउटा दिएछ सा हो। त्यो चाहिँ के हो, निङमाको मेन सुङमाहरू मागन सा धम्चेन भन्छ, अनि मासा धम्सुम, मासा धम्सुम भन्छ निङमाको सुङमा। लोङछेन रब्जाम गुरुले चाहिँ जोयदुन भन्ने शास्त्र लेख्ने बेलामा अनि उहाँहरूलाई काम अराएको अरे के, एउटाले कागज बनाउने, एउटाले मसी बनाउने, एउटाले चाहिँ लेख्ने। त्यसरी सातवटा ठेली किताब चाहिँ ग्यावा लोङछेन रब्जाम निङमाको महापण्डित गुरुले चाहिँ यसरी लेख्नुभएको किताब अहिले पनि छ। त्यसरी उहाँहरूले चाहिँ अब हामीले साधना गर्दा सधैँ मान्यो भने हामीले हाम्रो काम पनि गरिदिन्छ उहाँहरूले। हो, मागन मागन है महाकाल शाह भनेको चाहिँ अब शाह राहुला, अनि दोर छेरिङ छेङा दोर्जी लेक्बा हो, दोर्जी लेक्बा भन्छ नि हाम्रो हो, दोर भन्नु त्यो छेरिङ छेङा भनेको 5जना दिदीबहिनीहरू छ भन्ने थियो नि त उहाँहरू है छेङाला, उहाँहरू सबैलाई छेसोल त्यो दोष, तपाईँहरू सबैलाई यो छेपा, यो सेर्केमको छेपा चढाउँदछु, तपाईँहरूले ग्रहण गर्नुहोस्। छेसोल छे भनेको चढाउँदछु, सोल भन्नु ग्रहण गर्नुहोस्। त्यो दो त्यति मात्रै नभइकन स्तुति पनि गर्छु तपाईँहरूलाई भनेको। स्तुति भन्ने थाहा छ नि, त्यो बा तपाईँहरू राम्रो, तपाईँहरू धर्मको रक्षा गर्ने, तपाईँहरू यस्तो यस्तो हामीले राम्रो भन्छ नि, हो त्यसलाई त्यो बा भन्छ, छेसोल त्यो दो। सम्देन, सम्देन भनेको अब मनकामना, आज यसरी चढाएकोले चाहिँ मेरो मनकामना चाहिँ लुन्डुप जे, मेरो मनकामना सबै सहजै पुरा होस्। लुन्डुप भनेको त्यो हो नि त, दुःख कष्ट नगरिकन सबै काम पुरा हुन्छ भने त्यो लुन्डुप हो। लुङ्गी टुपा भन्छ नि, भेमे लुन्डुप, लुन्डुप, लुन्डुप भनेको त्यो हो नि त। दुःख नगरेर पनि आफ्नो कामहरू मनले सोचेको कुराहरू सबै पुरा भयो भने के हो, लुन्डुप हो। त्यही कारण आज यसरी मैले सेर्केम सबैले सेर्केम चढाएको छु, त्यसको प्रभावले चाहिँ मेरो मनकामनाहरू सबै आफै सजिलैसँग पुरा होस्, मेरो कामहरू सबै सजिलैसँग पुरा होस्। सम्देन लुन्डुप चाहिँ गे हो भन्नुभएको छ है। ल तपाईँहरू अब यसरी आजबाट चढाउँदा हुन्छ, किन भन्दा मैले वाचन गर्यो, तपाईँहरूले सुन्यो नि त, तपाईँहरूले लुङ पायो। अब लुङ भनेको त्यो आवाज सुन्ने हो। मैले पनि गुरुहरूबाट पाएको हो। त्यो गुरुले पनि गुरु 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 गर्दाखेरि के हो, लुङको चाहिँ घिउपा चाहिन्छ, वंश चाहिन्छ। वंश बिना तपाईँहरूले त्यो लुङ पाउँदैन। मसँग पनि यो लुङ हुनु पऱ्यो तपाईँहरूलाई सुनाउनुको लागि। मैले पायो लुङसँगै मैले आशीर्वाद पनि पाएँ, मैले तपाईँहरूलाई सुनेँ, तपाईँहरूले लुङ पनि पाएँ, ठी पनि पायो। यो ठी भनेको व्याख्या हो नि त, लुङ र ठी दुइटै पाएको छ। र तपाईँहरूले पनि आजको दिनबाट अब समय फुर्सद मिल्छ भने घरमा एउटा फुग्यौँ तामाको भयो भने अब सबभन्दा राम्रो फुग्यौँ चाहिँ
घरमा सेकेन्ड भएर पढ्दा हुन्छ त्यो।
हुन्छ। सबभन्दा राम्रो चाहिँ अब जे पनि त्यो रहेछ नि छेउभित्र सक्यो भने सुनको सबैभन्दा राम्रो भन्दो रहेछ होइन। अब छेमे भाले पनि फुग्यौँ यो पानी चढाए पनि सुनकोमा, त्यो सकेन भने चाँदीकोमा, त्यो पनि सकेन भने अब पञ्चरत्नको, त्यो पनि सकेन भने अब कुनै धातुको पित्तल तामा हुन्छ नि, अब त्यो पनि सकेन भने के को फलामको, त्यो पनि सकेन भने माटोको, त्यो पनि सकेन भने दाउरा काठको, त्यो पनि सकेन भने पिठो जिस्काएको पिठोको पनि बनाउन मिल्छ नि छेमे होइन।
सेर्केम चाहिँ एकचोटि चढाइदिनु
त्यो पनि सकेन भने आलुको हो कि।
गुरु।
तपाईँहरूलाई आलुको छेमे बनाएको देखिन्छ? हाम्रो गाउँतिर चाहिँ तीर्थयात्रा गर्दाखेरि सबभन्दा ठुलो आलु चाहिँ टक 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 साइडबाट काटेर बिचमा यस्तो खाल्टो बनाएर छेमे बनाउँछ। त्यो छेमे चाहिँ अब तीर्थमा त फेरि हामी बोकेर ल्याउँ, फर्किनेसम्म त त्यो छेमे त निभिसक्दैन, अनि त्यहीँ राखेर आउँछ कि। हाम्रो गाउँतिर त्यस्तो गर्छ। तर जे होस्, जति जति हामीले चाहिँ हेतु चाहिँ राम्रो हेतुमा चढाउँछ त्यति नै पुण्य बढी हुन्छ भन्दो रहेछ नि त। जस्तै सुनको छेमे चढाउनु र यो पितलको छेमे हजारवटा चढाउनु र सुनको छेमे एउटा चढाउनु बराबर रहेछ, त्यस्तो पुण्य रहेछ। अनि त्यसपछि सुन सकेन भने चाँदीको
भगवान्लाई पनि राम्रो राम्रो छ।
हो, त्यस्तो जे होस् आफै पुण्य कमाउने होला। भगवान्लाई त माटोकोमै चढायो भने एउटै त हो नि, सुन चाँदी हिरा मोती चढायो भने एउटै, उहाँको लागि त ढुङ्गा र फलाम भने एउटै। आफै पुण्य कमाउनुलाई, आफ्नो पुण्य कमाउनुलाई चाहिँ त्यसरी चढाएको
महाकाललाई चढाउँदा नि यही पाठ पढ्ने,
हो। महाकाललाई चढाउनु यही पर्ने, यहाँ छ नि महाकालको नाम पनि आउँछ नि त,
अनि बिहान चिया चढाउँदा नि यही पढ्ने।
अँ साङ गर्ने यो पर्ने हो। बिहान चिया चढायो भने तपाईँहरूले के चढाउनु, चियाको रङ चढायो भने, चिया चढायो भने चिया त छोपा हो, त्यो सेर्केम होइन। चियाको रङ मात्रै, रातो रङ मात्रै चढायो भने त सेर्केम हो। अनि दुध चढाउने, अब हामीले त्यो
महाकाललाई रक्सी चढाउने गुरु
रक्सी चढाउँदा पनि यही पर्दा हुन्छ, अँ यही पर्ने।
यही पढ्ने।
अब अर्को पनि छ यहाँ, हजुर बेलुका चढाउँदा राम्रो, बेलुका यसो चढाउने, तिनचोटि डोक्ने, अनि अगाडि अर्घ्य युर्ग्य नुबिजाङसम्म पढ्ने, त्यसपछि शरण गमन सङ्गीत छोदाङ पढ्ने, अनि यो पढ्ने, अनि ngoवा गर्ने।
चढाउनु गुरु
अब आफूसँग टाइम छ भने मन्त्रहरू जप्ने, भजगुरु जप्ने, माने के के छ जप्ने, अब जाने भने ढोलमाहरू पनि पढ्ने, अनि फेरि धोक्पाहरू आउँछ नि त, सेराप निङबो धुकर, अब पछि पछि आउँछ त्यो कुराहरू, तिनीहरू पनि पाठ अब आफ्नो समय हेरेर। अब भ्याउँदै भ्याएन भने यो एउटा योभन्दा छोटो पनि 4 लाइनको पनि छ, अहिले मुनि आउँछ यहाँ है, त्यस्तो त्यो। अब यो पनि भ्याएन भने 4 लाइनको मात्रै पढ्ने पनि छ, त्यो पनि चढाउनु, त्यो चढाएर पढ्दा पनि हुन्छ। अनि सकेर ngoवा मोलम गर्ने, अनि सुत्ने। अनि सुत्दाखेरि फेरि साधना गर्ने साधनाहरू पनि छ। सुत्दाखेरि छेमोङ्गी कि नालजोर भन्छ, सुत्दाखेरि गर्ने साधनाहरू पनि छ। हजुर
सुत्दाखेरि के पनि
सुत्दाखेरि यस्तो भन्छ, सबभन्दा सुताइ, सबभन्दा राम्रो सुताइ चाहिँ बुद्ध बित्नु भएछ नि, हो त्यो सुताइ हो अरे। यसरी है, यसरी सुत्ने सकेसम्म बानी हो,
राइट कि लेफ्ट गुरु?
राइट राइट यसरी।
राइट।
अनि यो हात चाहिँ यहाँ माथि राख्ने यसरी, सङ्गे सिङ फेरि सङ्गे न्याल्थाप भन्छ। सबैभन्दा सुताइ राम्रो त्यो हो। घोप्रो परेर सुत्ने, उतार्न परेर सुत्ने, खुट्टाले यस्तो यस्तो गरेर सुत्नेहरू कोही त्यस्तोहरूले चाहिँ हाम्रो शरीरको नाडीहरू फरक पर्छ अरे। कुनै आसक्त बढेर जाने, कुनै घमण्ड बढ्ने, कुनै रिस बढ्ने, त्यस्तो हुन्छ अरे कि सुताइबाट पनि। अनि त्यसरी सुत्ने बेलामा पनि के के नसोच्नु अरे, के सोच्ने भन्दाखेरि हाम्रो शरीरको यो भित्र नाडी छ, नाडी यहाँ टाउकोबाट सिधा यो भित्र एउटा पाइप, सिधा पाइप छ भनेर सम्झिने। ठ्याक्कै हाम्रो यो चित्तको बिचमा चाहिँ त्यो पाइपभित्र चाहिँ अनि केराउ थाहा छ, ठ्याक्कै केराउ काटेको जस्तो, ठ्याक्कै केराउ काट्यो भने त आसन जस्तो हुन्छ नि, हो त्यस्तो कमलको एउटा आसन भावना गर्ने रे। अनि गुरु रिम्पोछेलाई सम्झेर गुरु रिम्पोछेलाई यहाँ माथिबाट ल्याउने, यहाँ प्वाल छ नि त हाम्रो फोवा गर्ने प्वाल, यहाँबाट गुरु रिम्पोछे ल्याएर ठ्याक्कै त्यो बिचमा गुरु रिम्पोछेलाई बस्न लाउने रे। अनि सुत्दाखेरि पनि हो गुरु रिम्पोछे आएर बस्नुभयो भनेर सम्झिने त्यहाँ होइन। त्यहाँबाट गुरु रिम्पोछेको शरीरबाट धेरै प्रकाश संसारभरि फैलेर प्राणीहरूको सबै दुःखहरू अज्ञानताहरू हटाउनु भयो। त्यसपछि चाहिँ अनि एउटा अन्धकार अँध्यारो कोठाभित्र एउटा बत्ती बालेर राखेको जस्तो, यो भित्र मेरो आन्द्रा भौँडी के के छन् के नसम्झिने, जे होस् अँध्यारो कोठाभित्र एउटा बत्ती बालेको जस्तो गुरु रिम्पोछे यहाँ उज्यालो भएर बस्नुभएको छ भनेर त्यसलाई मन एकाग्र गरेर गुरु रिम्पोछेलाई त्यहाँ सम्झेर सुत्ने रे। त्यसरी सुत्यो भने के हुन्छ, तपाईँ सुत्दा सुत्दै तपाईँ बुद्ध पनि हुनसक्छ। नि होसल त फोवा भन्छ। सुत्दा सुत्दै तपाईँ ज्ञान प्राप्ति पनि हुनसक्छ। त्यो नभएको खण्डमा पनि सपनामा सपना हो भन्ने चिन्न सक्ने ज्ञान पाउँछ अरे। त्यो पनि नभएको खण्डमा कम्तीमा पनि नराम्रो सपना कहिले देख्दैन अरे कि, त्यस्तो प्रभाव हुन्छ। पहिला त म धेरै त्यसरी सुत्थ्यो, अब त्यही त हो नि, फेरि जे कुरा पनि कन्टिन्यू गरेन भने फेरि कहाँ कहाँ भुलेर त्यो हुँदो रहेछ नि त। जे हो सुत्दाखेरि त्यसरी सुत्ने। अब त्यो भएन भने आ अक्षरलाई मात्रै सम्झेर सुत्ने पनि हुन्छ। आ आ अक्षर, आ आ भनेपछि नि झोपा छेम्बोको आ हो। त्यो पनि सकेन भने सासलाई गनेर सुत्दा पनि हुन्छ, शान्तपूर्वक आफ्नो सासलाई गर्ने। त्यो गऱ्यो भने अब पुण्य पनि भएन, पाप पनि केही पनि भएन। अब अघिको भनेको जस्तो साधना गऱ्यो भने त एकदम ठुलो साधना हो त्यो, ठुलो साधना हो त्यो, त्योबाट धेरै पुण्य पाउँछ तपाईँलाई। हो, त्यसरी सुत्ने कोसिस गर्नु। सकेसम्म मर्दाखेरि पनि यसरी मर्न सकेको सबभन्दा राम्रो भन्छ नि, थुक्दम भन्छ नि। गुरुहरू कोही कोही यसरी बित्नुहुन्छ ध्यान गरेर, कोही कोही कसरी, सबभन्दा राम्रो यसरी ध्यान यसरी थुक्दम यसरी बसेको राम्रो भन्दछ नि त। हो या है, लासो 1 बज्न लागेको छ आज।